अब कान्छी सिरियलमा सागरको आगमन कहिले हुन्छ होला त? तपाईहरू सबै सागरको प्रतीक्षामा हुनुहुन्छ र सागरलाई के भयो भन्ने कुरा पनि कसैलाई थाहा छैन। आखिर सागर मरेका हुन् भन्ने कुरा खबर मात्र पाएका हुन् कान्छीका परिवारहरूले पनि, तर कान्छीको मनमा भने सागर जिउँदै हुनुहुन्छ अर्थात् जीवितै हुनुहुन्छ भन्ने लागिरहेको छ। किनकि सागर भनेको लास अहिलेसम्म भेटिएको छैन र सागर साँच्चीकै मरेका हुन् या होइनन् भन्ने कुरामा पनि कान्छी कन्फ्युज नै छिन् अझैसम्म। बिचरा कान्छी अझै पनि आफ्नो श्रीमान आउने प्रतीक्षामा छिन् र यता सासूले भने विभिन्न खालका ठगनीतिहरू रच्न थालेकी छिन्। कान्छीलाई युज गरेर केही सम्पत्ति कमाएर अर्थात् सहयोग बटुलेर लुटेर खाने तयारी बनाउँदै थिइन्, तर कान्छीले त्यो सारा असफल बनाए। किनकि कान्छी जति नै दुःख भए पनि आफै दुःख गरेर कमाएर खान र खुवाउन चाहन्छिन्, तर उसकी सासू अर्थात् कान्छीकी सासू यानि कि सागरकी आमा भने जसरी हुन्छ कान्छीको माध्यमबाट सपोर्ट मागेर अर्थात् सहयोग मागेर जीविकोपार्जन गर्ने सोच बनाउँदैछिन् र सागरको जीवन बिमा गरेका कुराहरूदेखि लिएर सागरको मृत्यु दर्ता गर्न लगाएर सारा बिमाको पैसा पनि हडप्ने सोच बनाइरहेकी छिन्, तर कान्छीले त्यो हुन भने दिइरहेकी छैनन्। जब ती पापी सासूले मान्छे लिएर आइन् सहयोग गर्ने, तब कान्छीले ती मान्छेको अगाडि कपडा फेरेर पुरानो दिनहरू झैँ अर्थात् सागरसँगै भएका दिनहरू झैँ बनेर बाहिर निस्किएपछि ती पापी सासूको होस भने उडेको थियो। र उता कान्छीको घरमा पनि बिजोकै छ। भाइले बुहारी ल्याए, त्यो पनि अरू कसैको पेट बोकेको र जबरजस्ती भित्र्याउन खोज्दा परिवारले भित्र्याउन नदिएपछि बाख्राको खोरको बसाइ भएको छ। न भोक लाग्दा खाना पाउँछन् न त राम्रो ठाउँ बस्ने नै बिजोग भइरहेको छ। र अब कान्छीले लुगा फेरेर आउनुको मुख्य कारण ती सहयोग गर्नेबाट टाढा हुनु हो या सागरको कल आएको हुनु पर्छ कान्छीलाई, र सागर जीवित भएको कुरा थाहा हुनुपर्छ। किनकि त्यति धेरै कुरा बुझ्ने कान्छीले आफ्नो श्रीमान मरेको केही समय बित्दा नबित्दै कसरी कपडा फेरेर आउन सक्थिन् र? तर कान्छीलाई भने पक्का पनि सागर जीवित भएको कुरा थाहा भएको हुनुपर्छ। हो दर्शकवृन्द, अब के हुन्छ त्यो हामी पछाडि हेर्नेछौँ र अब यस भिडियोबाट पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।